र 20% न्याय पाएको महसुस गरेको छु। मेरो सडकको लडाइँ लामो हुनेछ र म मेरो न्यायको लागि म आफै लडिरहेको छु। र
भनेको यो मुद्दा वारपार नहुन्जेलसम्म तपाईँ सडकमै बस्ने सम्भव छ त?
हजुर छ,
नेपालको कानुनी प्रोसेस त अलि लम्बिन्छ नि, महिनौ लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ।
लम्बिन्छ, त्यो लम्बिन्छ, लम्बिन त, तर एउटा अपराधीकै कारणले म सडकसम्म आएको हो र सडकसम्म पुगाएको हो। म सडकबाटै म मेरो न्यायको लागि लडेर म के खाने, कहाँ बस्ने, के लाउने, मलाई कसले हेर्ने, स्वास्थ्य उपचार के गर्ने, त्यो सबै राज्यले उसलाई दे भन्नुपर्छ, उसले मलाई दिनुपर्छ। मैले लिएर त्यसपछि मात्रै म सडक छोड्नेछु भने।
साइडमा त टेन्ट छ, तपाईँ राति पनि यहीँ बस्नुहुन्छ?
हजुर, म आज 34 दिन भयो, 8 गतेदेखि यहाँ बसेको हो।
राति पनि बस्नुहुन्छ?
चैत 8 गतेदेखि 24 घन्टा यहीँ। मेरो इज्जत, इमान्दारिता, मेरो एउटा क्षेत्र, हरेक कुरा उसले लुटेको हो। म त आफैमा हरेक कुरामा सक्षम व्यक्ति हो। मैले यसरीकन म अपाङ्ग छैन, काने छैन, लुडे छैन, म त जे गरेन नि खान सक्थेँ नि।
हो, सपाङ्ग व्यक्ति हो। तपाईँको सपना के थियो खास?
म त मेरै क्षेत्र थियो,
भने कलाकै क्षेत्र, गाउने क्षेत्र।
मेरो आफ्नै क्षेत्र थियो। मैले त्यसलाई ट्याक्क फोकस गर्न पाएको थिएन। मेरो भाइहरू पढ्दै थिए, मेरो मम्मी ड्याडी नभएको कारणले मैले आफ्नै क्षेत्रमा फोकस गर्न पाएको थिएन। जब मेरो भाइ बहिनीहरू सबै पढेर आफ्नो क्षेत्रतिर लागे, त्यसपछि चाहिँ मेरो आफ्नै क्षेत्रमा ट्याक्कै अब सबैको सेटल भइसकेको थियो। अनि मेरो जिन्दगीमा एउटा वज्रपात आइलाग्यो र म अहिले आफ्नै न्यायको लडाइँमा छु। 13 गते उहाँ आउनुभयो हाम्रो सुदन गुरुङ सरकारमा, 14 गते उत्सवमा दिएको हो। उहाँ त मेरो लागि एउटा भगवान नै हो।
माइतीघर मण्डलामा छौँ। यो ठाउँ यस्तो ठाउँ हो कि आफू अन्यायमा पर्यो, कोही अन्यायमा पर्यो भने न्याय खोज्दै आउने ठाउँ हो। यहीँको धरना, यहीँको दबाब र यहीँको नारा जुलुसले धेरै परिवर्तन भएको छ, धेरैले न्याय पनि पाएका छन्। हामीसँग जमुना खत्री हुनुहुन्छ। उहाँमाथि बलात्कार भयो भनेर उहाँ लामो समयदेखि यहाँ बस्दै आउनुभएको छ र उहाँको आवाज सरकारले सुन्यो पनि र उहाँको मुद्दामा कारबाहीको लागि अगाडि पनि बढ्यो र जो पीडक हो, जो आरोपी हो कर्णबहादुर मल्ल, उसलाई पक्राउ गर्यो र अहिले पूर्वपक्षको लागि कारागार चलान गरिएको छ। तैपनि जमुनाजी माइती घरकै यो चिसो श्रेणीमा बसिरहनु भएको छ। जमुनाजी नमस्ते।
नमस्ते।
तपाईँले जसलाई आरोप लगाउनु भयो उहाँ त अहिले कारागारमा हुनुहुन्छ, फेरि तपाईँ माइती घरमै किन हुनुहुन्छ?
मैले अझ धेरै मेरो न्याय पाउन धेरै बाँकी छ मेरो। अहिले मैले लगभग 20% न्याय पाउँछु कि भन्ने आश छ र 20% न्याय पाएको महसुस गरेको छु। मेरो सडकको लडाइँ लामो हुनेछ र म मेरो न्यायको लागि म आफै लडिरहेको छु। र
भनेको यो मुद्दा वारपार नहुन्जेलसम्म तपाईँ सडकमै बस्ने सम्भव छ त?
हजुर छ,
नेपालको कानुनी प्रोसेस त अलि लम्बिन्छ नि, महिनौ लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ।
लम्बिन्छ, त्यो लम्बिन्छ, लम्बिन त, तर एउटा अपराधीकै कारणले म सडकसम्म आएको हो र सडकसम्म पुगाएको हो। म सडकबाटै म मेरो न्यायको लागि लडेर म के खाने, कहाँ बस्ने, के लाउने, मलाई कसले हेर्ने, स्वास्थ्य उपचार के गर्ने, त्यो सबै राज्यले उसलाई दे भन्नुपर्छ, उसले मलाई दिनुपर्छ। मैले लिएर त्यसपछि मात्रै म सडक छोड्नेछु भनेर।
तपाईँले यसरी न्याय खोज्दै भौतारिएको कति समय भयो?
म लगभग लामो समयदेखि, 1 वर्षदेखि म यसरी कि
एक वर्षदेखि होइन? एक वर्षदेखि तपाईँ आवाज उठाइरहनु भएको थियो, आफ्नो पीडा भनिरहनु भएको थियो होइन, विभिन्न सञ्चार माध्यमबाट बाहिर पनि आइरहेको थियो, तर सरकारले सुनेको थिएन। यसपटक सरकारले सुन्यो होइन, उहाँलाई पक्राउ गर्यो।
हजुर म सडकमै पुग्नु पर्यो। मैले लामो समयदेखि लेखित मौखिक पुलिस प्रशासन, अड्डा अदालत धाएँ, तर कसैले सुनेको थिएन। जब म सडकमा आएँ त्यसपछि नयाँ सरकार पनि आयो। अहिले सबैले सुने, मेरो आवाज सबैसम्म पुग्यो र अहिले म मेरो न्यायको लागि लडिरहेको छु, अझै लड्नेछु।
भनेको यो सरकार जनताको आवाज सुन्ने सरकार रहेछ,
हजुर,
मलाई त्यस्तो महसुस भयो।
म सडकमा आएको 7 दिनको दिन उसलाई समातेको हो। उसले नम्बरै चेन्ज गरेर फरार भइसकेको व्यक्ति हो। त्यसरीकन फरार भइसके पनि त्यति ऊ गरेर अब फोकस गरेर उसलाई समात्न नखोजेको। म त लामो समयदेखि 1 वर्षदेखि सडकमा छु।
भनेको तपाईँले आवाज उठाउँदाखेरि नेकपा एमाले र कङ्ग्रेसको सरकार थियो होइन?
हजुर हजुर
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नेकपा एमालेकै नेता हो।
हजुर हजुर
त्यस कारणले तपाईँको आवाज सुनिएको थिएन, नसुने जस्तो गरिएको थियो।
हजुर, कसैले सुनेन।
नयाँ सरकार आयो, नयाँ व्यक्तिहरू चुनिएर आए, सरकार बन्यो, नयाँ सरकार बन्यो, तपाईँको आवाज सुनियो, केही राहत महसुस चाहिँ गर्नुभएको छ।
हजुर, मलाई थोरै, मैले भने 20% भए पनि मलाई राहत मिलेको छ।
अघि तपाईँले भन्नुभयो नि न्याय नपाएसम्म म सडकमै बस्छु भन्नुभयो नि, त्यो भनेको अबको जिम्मा त तपाईँले अदालतलाई दिनुपर्छ होला, कोर्टलाई दिनुपर्छ होला होइन? उसले प्रमाणको आधारमा उसले फैसला गर्छ होला, तपाईँको पक्षमा अथवा विपक्षमा जे आए पनि मान्नुपर्ने अवस्था आउँछ होला।
उहाँ मैले यस्तो हो, जे आए पनि मान्नुपर्ने भनेर त्यो पहिलाको जस्तो त्यो कानुनमा लेखिएको धरौटीमा छोड्ने, एउटा पीडितलाई क्षतिपूर्ति भनेर त्यो 8-10 लाख रुपियाँ पैसा दिने, त्यस्तो त्यस्तो पनि मैले देखेको छु कतिको, र कानुनले त्यस्तो पनि गराउँछ, त्यो गर्न पाइँदैन। एउटा व्यक्तिले कसैको जिन्दगी तहस नहस गर्छ भने उसको जिन्दगीभरि हुने जिम्मा उसलाई दे भन्नुपर्छ अदालतले अथवा सरकारले। उसले दिनुपर्छ, मैले लिनुपर्छ र मैले जिन्दगी जिउनुपर्छ। किनकि मेरो जिन्दगीमा खेल उसले खेलेको, मेरो हरेक कुरा उसले लुटेको, मेरो जिन्दगीको तहस नहस उसले गरेको हो नि। त्यो सामान्य क्षतिपूर्ति अर्को भनेर यहाँभन्दा पहिला मैले धेरैका देखिरहेको छु, धेरै त्यस्तो भइरहेछ। अब यहाँभन्दा पछि तर त्यो नहोस् भन्न चाहन्छु म। र मलाई ममाथि त्यो भयो भने मैले यो सडक छोड्ने छैन।
ओके, अब तपाईँको फ्ल्यासब्याक अथवा विगत हेर्दाखेरि तपाईँ राम्रो दोहोरी गाउनुहुन्थ्यो होइन? एउटा सपना बोकेर काठमाडौँ आउनु भएको होला, एउटा सपना बुन्नु भएको थियो होला। तपाईँको त्यो सपना सबै चौपट भयो, सबै बर्बादीतर्फ गयो। त्यो दिन तपाईँ सम्झनुहुन्छ अहिले पनि कि जुन दिन तपाईँलाई बलात्कार गरियो अथवा त्यो दिनको घटनाक्रमहरू?
सम्झिन्छु सबै कुराहरू, किनकि यो एउटा उसले अब अहिले यो गर्दाखेरि एउटा प्लानिङको रूपमा यस्तो गरेको रहेछ। मैले उसलाई यहाँसम्म युज गर्छु, यसरीकन उसलाई सडकसम्म लिएर यसरी छोड्छु भन्ने उसको प्लानै रहेछ। र मैले यो पीडा भोग्नुपर्ने उसले बाध्य बनाएको हो। मेरो हरेक कुरा मैले भनिसकेँ, मेरो इज्जत, इमान्दारिता, मेरो एउटा क्षेत्र, हरेक कुरा उसले लुटेको हो। म त आफैमा हरेक कुरामा सक्षम व्यक्ति हो। मैले यसरीकन म अपाङ्ग छैन, काने छैन, लुडे छैन, म त जे गरेन नि खान सक्थेँ नि।
सपाङ्ग व्यक्ति हो। तपाईँको सपना के थियो खास?
म त मेरै क्षेत्र थियो,
भने कलाकै क्षेत्र, गाउने क्षेत्र,
मेरो आफ्नै क्षेत्र थियो। मैले त्यसलाई ट्याक्क फोकस गर्न पाएको थिएन। मेरो भाइहरू पढ्दै थिए, मेरो मम्मी ड्याडी नभएको कारणले मैले आफ्नै क्षेत्रमा फोकस गर्न पाएको थिएन। जब मेरो भाइ बहिनीहरू सबै पढेर आफ्नो क्षेत्रतिर लागे, त्यसपछि चाहिँ मेरो आफ्नै क्षेत्रमा ट्याक्कै अब सबैको सेटल भइसकेको थियो। अनि मेरो जिन्दगीमा एउटा वज्रपात आइलाग्यो र म अहिले आफ्नै न्यायको लडाइँमा छु।
त्यो ठ्याक्कै तपाईँले आफूले फोकस गर्न खोजेको क्षेत्र चाहिँ कुन थियो?
होइन, मेरो कलाकार क्षेत्र नै हो।
कलाकारिता क्षेत्र थियो। कलाकार भनेको गीत गाउने, गायिका बन्ने होइन, सफल गायिका बन्ने एउटा सपना थियो, तर सपनामाथि बादल मडारियो। ओके, अब तपाईँको लागि चाहिँ व्यक्तिगत रूपमा यो सरकार त भगवान् जस्तै बनेर आयो नि होइन? तपाईँलाई गृहमन्त्री सुदन गुरुङले भेट्न पनि आउनुभएको थियो पटक पटक होइन? उहाँले नै खास उहाँकै कार्यकालमै उहाँ रहँदा रहँदै प्रोसेस भएरै त कर्णबहादुर मल्ल समातिनु भयो होला।
हजुर, अब उहाँ आएको 24 घन्टा नबित्दै उसलाई समातेको हो। 13 गते उहाँ आउनुभयो हाम्रो सुदन गुरुङ सरकारमा, 14 गते ऊ समातिएको हो।
उहाँ त मेरो लागि एउटा भगवान नै हो।
मैले तपाईँको अनुहार यसो पढिरहँदाखेरि चाहिँ तपाईँको आँसु सकिसके जस्तो लाग्छ होइन? कति रुनुभयो अहिलेसम्म जिन्दगीमा? मैले त्यो रुनुभयो त्यो म होइन सबैले भन्ने कुरा नि, कति रुनुभयो होइन यहाँसम्म आउँदाखेरि के?
त्यो त अहिले कल्पना पनि गर्न सकिँदैन म कति रोएँ। मेरो बाहिर अनुहारको पीडा सबैले देख्छ, मेरो भित्री मनको पीडा कसैले बुझ्दैन र कसैले देखेको हुँदैन। अहिले यो पछिल्लो समय जतिले मेरो भित्री मनको पीडा पनि बुझ्नु भएको छ, उहाँहरू सबैजनालाई मैले धन्यवाद भन्छु। मेरो न्यायको लागि मैले मात्रै होइन, धेरै व्यक्तिले आवाज उठाइदिनु भएको। अझै मैले भने जस्तो न्याय नपाउँदासम्म म सडकमै हुनेछु, अझै आवाज उठाइदिनु होला भन्न चाहन्छु।
ओके, अन्तिममा अनि साइडमा त टेन्ट छ, तपाईँ राति पनि यहीँ बस्नुहुन्छ?
हजुर, म आज 34 दिन भयो, 8 गतेदेखि यहाँ बसेको हो।
राति पनि बस्नुहुन्छ?
चैत 8 गतेदेखि 24 घन्टा यहीँ।
तपाईँलाई कसले खाना खुवाउँछ पिलाउँछ?
खाना त यस्तो हो, अब अहिले यस्तो सडकको बास छ, खाना बस्नको ठेगान हुँदैन, घाम पानी हावा हुरी भनेर कहाँ पाइन्छ र? त्यो त अब एउटा न्यायको लागि लड्छु भनेर सडकमा आइसकेपछि कहिले भोकै पनि बस्नुपर्छ, घाम भन्न पाइँदैन, हावाहुरी भन्न पाइँदैन।
भनेको तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू छन् केही?
सपोर्ट गर्ने व्यक्तिहरू भन्नाले अब न्यायको लागि सबैले आवाज उठाइदिनु भएको। अहिले पछिल्लो समय अब आर्थिक रूपमा प्रकाश दाई आउनु भएको थियो, प्रकाश भुजेल, उहाँले हल्का सहयोग गर्नुभएको थियो 19,000। हाम्रो कृष्ण दाई पनि आउनुभएको थियो, अब उहाँ कलाकार क्षेत्रकै हो र मैले पहिला पनि उहाँकोमा धेरै गीतहरू गाउने उहाँले पनि गर्नुभएको थियो। अब हल्का फुल्का अहिले पानी सानी खानालाई यताउति साथ सपोर्ट चाहिँ भइरहेको।
मैले त अन्तिममा फेरि तपाईँलाई सोधेँ कि तपाईँले न्याय नपाएसम्म भनेको यसको अन्तिम फैसला अथवा तपाईँले भने जस्तो तपाईँको पक्षमा फैसला नभएसम्म तपाईँ सडकमै बस्ने, सडकमै सुत्ने।
हजुर,